चासोक भन्ने बित्तिकै यो लिम्बू शब्द हो। पछिल्लो समयमा थुप्रै किराँतजन्य सङ्घ संस्थाहरू र किराँतजन्य दाजुभाइहरूले पनि यसलाई मनाउँछ, तर स्पेसल्ली लिम्बूहरूले चाहिँ यसलाई चासोक भनेर मनाउने प्रचलन छ।
यो समयमा चाहिँ लिम्बूहरूले प्रत्येकले आफ्नो घरमा पनि पूजा गर्छन्, त्यो अनिवार्य छ कि छैन?
प्रकृति पूजक हौँ भन्नेहरूको लागि अनिवार्य हो। चिउरा बनाउँदा पनि फोहोर भयो, भुटेर चामल कुट्दा पनि फोहोर भयो। तसर्थ धानै ल्याएर धानलाई औँलाले के अरे नङले कोट्याएर त्यसको बिया फालेर बोक्रा फालेर चामल बनाइन्छ र यो चाहिँ पवित्र हो भनेर चामल मात्रै चढाउने प्रचलन छ। तपाईँ
तपाईँले अहिले के थोरै लाइन्सहरू त्यो भनिदिनुहुन्छ, मन्त्रहरू?
त्यो वा मागे, सपमा मागे, मी मागे, यसरी चाहिँ आगो पानी हावाहरूलाई यसरी के अरे बुझाउँछ हैन।
दर्शकवृन्द नमस्ते, म सम्पदा लिम्बू यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज चाहिँ मेरो फ्रेममा अतिथिको रूपमा हुनुहुन्छ उहाँ चाहिँ विविध क्षेत्रमा चाहिँ आबद्ध हुनुहुन्छ। उहाँ मुन्दुमविद, संस्कृतिविद, सँगसँगै उहाँ कलाकार पनि हुनुहुन्छ। यो कलाको क्षेत्रमा पनि उहाँले विशेष भूमिका निर्वाह गरिरहनु रहनु भएको छ। उहाँको नाम यासेली योङहाङ र अब केही दिनमा नै चाहिँ अब चासोक तङनाम उधौली पर्व सुरु हुँदैछ। आज हामी यसैको विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ र उहाँबाट हामी चाहिँ विविध यसको बारेमा जानकारी लिनेछौँ। त्यसको लागि चाहिँ म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, स्वागत छ यहाँलाई।
सेवा नमस्ते,
हजुर, अब दर्शकहरूलाई पनि उधौली पर्व चासोक तङनामको धेरै धेरै शुभकामना, यहाँलाई पनि धेरै धेरै शुभकामना।
thank you, same to you.
अब यहाँ त मुन्दुमविद हुनुहुन्छ, अलिकति हामी चासोक तङनाम उधौली पर्व कसरी सुरु भयो होइन, यसको अलिकति जानकारी दिउँ न।
स्वभावैले चासोक भन्ने बित्तिकै यो लिम्बू शब्द हो। पछिल्लो समयमा थुप्रै किराँतजन्य सङ्घ संस्थाहरू र किराँतजन्य दाजुभाइहरूले पनि यसलाई मनाउँछ, तर स्पेसल्ली लिम्बूहरूले चाहिँ यसलाई चासोक भनेर मनाउने प्रचलन छ। यो चाहिँ लिम्बूहरू प्रकृति पूजकहरू र लिम्बूहरू चाहिँ हिजो जति बेला स्टोन एजदेखि बाहिर आएर जङ्गला मुलुकदेखि जङ्गली युगदेखि जब हामी कृषि युगतिर आउँदै थियौँ त्यो अवस्थादेखि सुरु भएको हो। यो विशेषतः प्रकृतिको काखमा हामीले जुन अनाजहरू फलाउँछौँ र प्रकृतिलाई दोहन गर्छौँ यो अनाजहरू रोप्ने क्रममा, जो चाहिँ केवल मान्छेको मात्र स्वार्थको लागि हो। त्यसैले अब चाहिँ यो प्रकृतिले दिएको फल प्रकृतिलाई नै एकचोटि तर्पण गरौँ र प्रकृतिलाई दोहन गर्दाखेरि हामीले बिगारेका चिजहरूप्रति हामीले क्षमा मागौँ प्रकृतिलाई, यो नै हो। यसरी क्षमा माग्ने क्रममा अनि प्रकृतिले दिएको यो पहिलो मुठी प्रकृतिलाई नै देखाउने र तर्पण गर्ने क्रममा यसरी सुरु भएर आएको हो।
यो अब 5084 अब सुरु हुन्छ होइन, यसले तङ्बे 5084 भनेपछि यो 5084 वर्ष भयो भन्न खोजेको हो।
हजुर, यसले तङ्बे 5000 होइन, यो त यसले सम्बत भनेर डिक्लेरेसन गरेको आज 100 वर्षको सन् 1924मा यो चाहिँ कालिम्पोङमा तुम याक्थोङ हाङचोमलुङ गठन भयो। त्यसले अब उपरान्त यसले सम्बत मनाउने र यसले सम्बत चाहिँ यसरी सुरु भयो भनेर एउटा कलिगत युगको 40औँ वर्ष अगाडि यसरी उहाँहरूले त्यो लेखाजोखा गरेर सुरु गर्नुभएको हो। यो यसले सम्बत र चासोक चाहिँ फरक हो।
फरक फरक चासोक।
हजुर
जस्तै यो अब किराँत राई होइन, सुनुवार याक्खाहरूले मनाउनुहुन्छ यही दिन होइन, यमरी पुन्नी पनि हुने यही दिन।
हजुर हजुर।
किन यो सबैको त्यो एकै दिन चाहिँ कसरी त्यो सम्भव भयो होला, सबै जात जातिको भनौँ न?
भन्नुहोस्, यसरी बुझ्नुहोस् कि यो प्रकृति पूजकहरूको विशेष दिन हो मङ्सिरे पूर्णिमा। त्यसैले कसैले के नाममा पूजा गरे, कसैले के नाममा के अरे पर्वको रूपमा मनाउँदै आए, तर मनाउने दिन चाहिँ त्यो एउटै पर्यो। किनभने प्रकृतिको जुन एउटा विशेष दिन हो मङ्सिर पूर्णिमा, त्यसलाई चाहिँ के अरे मानिएको हो। यो यता राई लिम्बू याखा सुनवार दनवार थामी हेउमा मात्रै होइन, नेवार साथीहरू, त्यसपछि मगर साथीहरू, गुरुङ साथीहरूले पनि यो दिन विशेष उहाँहरूले फरक नाममा केही न केही उहाँहरूको पर्व हुन्छ होइन।
केही न केही चाहिँ त्यो दिन चाहिँ सबैको जनाको चाहिँ हुन्छ।
जसलाई त्यसको ज्वलन्त हामीले के भन्न सकिन्छ भने ती मङ्सिरे पूर्णिमा मान्नेहरू प्रकृति पूजक हुन्, यसरी बुझ्न चाहिँ यसरी बुझ्दा अलि सजिलो हुन्छ होला।
जस्तो अब उधौली, अहिले उधौली पर्वको कुरा गरिरहेछौँ होइन, उधौली उभौली होइन, यसमा चाहिँ के के भिन्नताहरू हुन्छ?
मैले सुरुमै भने यो पटक पटक दोहोरिन सक्छ यो शब्द, हामी प्रकृति पूजक हौँ। प्रकृतिको ऋतु याम परिवर्तनहरूसँगै के अरे प्रकृतिको बहावसँगै हाम्रो जीवन चक्रहरू चलाउनेहरू हौँ हामी। तसर्थ अहिले अब हामी मात्रै होइन, पशु प्राणीहरू समेत पनि ओह्रालो उँधो लाग्ने समय हो। माथि चिसो हुन्छ, हिउँ पर्छ, उँभो खतरा छ, हाम्रो जीवन सरल छैन। त्यसैले अब चाहिँ अलिकति न्यानो हेरौँ, अलिक तल जाउँ, अलिक मैदानतिर जाउँ भन्ने याम हो त्यो उँधौली। र जति बेला अब तल खतरा हुन्छ, यहाँ बाढी आउँछ, पहिरो लाग्छ, धेरै के अरे गर्मीहरू बढ्छ, अब अलिकति हाम्रो चाहिँ माथि सुरक्षित हुन्छ भनेर उँभो जाने समयलाई चाहिँ उँभौली भनिन्छ। अब यति बेला हामी माछाहरू समेत पनि ओह्रालो झर्छन्, पशुपन्छीहरू ओह्रालो झर्छन्, त्यो जलचर होस् या थलचर होइन, यो ओह्रालो लाग्ने समय हो है। आफूलाई सेफ खोज्दै सहज जीवनयापन गर्नको लागि उँधो झर्ने समय हो, त्यसलाई उँधौली भनिएको।
अब चासोक तङनामको बेलामा चाहिँ अब विभिन्न ठाउँमा पूजा हुने, मेला हुने त हुन्छ होइन, यो देखिरहेको होइन।
हजुर,
यो समयमा चाहिँ के लिम्बूहरूले प्रत्येकले आफ्नो घरमा पनि पूजा गर्छन्, त्यो अनिवार्य छ कि छैन?
प्रकृति पूजक हौँ भन्नेहरूको लागि अनिवार्य हो। तर तपाईँले एउटा प्रत्येक घर घरमा जुन भन्नुभयो नि, हिजो चाहिँ हामीले सामूहिक रूपमा के अरे मनाएको पर्व हो यो, समूहले मनाएको पर्व हो। तर कालान्तरमा समूहहरू अलिक टाढा टाढा भए, विभाजित भए, त्यो चाहे राजनैतिक रूपमा होस्, सामाजिक रूपमा होस्। हिजो तपाईँ र म सँगै थियौँ, सँगै मनायौँ, तर आज तपाईँ टाढा हुनुहुन्छ, म टाढा छु भने मेरो ठाउँमा मैले र तपाईँको ठाउँमा तपाईँले, त्यसरी घर घरमा पूजा गर्ने पनि प्रचलन हो। त्यो पछिल्लो समयमा चाहिँ झन् परम्परा जस्तै बनेको छ, हरेक घरमा चासोक पूजा छुट्टै गर्ने त्यो परम्परा बनेको छ। वास्तवमा सुरुमा चाहिँ त्यो सामूहिक गरिएको हो र पछिल्लो समयमा चाहिँ अब सामूहिक गरौँ है भनेर विशेषतः सहर बजारमा देशभन्दा बाहिर रहेकाहरूले चाहिँ सामूहिक गर्न थालिएको छ, जसले घरमा गर्न सम्भव हुँदैन। तर गाउँघरमा पनि अहिले चाहिँ घर घरमा, मेरो आफ्नो घरमा गरे पनि सामूहिक पूजामा पनि एकदमै हर्षपूर्ण हर्षोल्लासका साथ चाहिँ सामेल हुने प्रचलन भएको छ।
जस्तै पूजा गर्ने विधि कस्तो हुन्छ? जस्तै घरमा गर्नेहरूको लागि कसरी हुन्छ, यो कस्तो हुन्छ प्रक्रिया?
परम्परा तपाईँले कसरी बसालेर आउनुभएको छ तपाईँको पुर्खाले, त्यो अनुसार हुन्छ। अब कतिले धान पाकेपछि त्यसलाई काटेर सुकाएर कुटेर भात बनाएर पहिलो भात चढाउने पनि चलन छ। अब चलाउँदा अक्षताको रूपमा चलाउने त त्यही धान, नयाँ धान भइहाल्यो। तर कतिले चिउरा बनाएर चिउरा के अरे चढाउने पनि चलन छ। कतिले चाहिँ त्यो धान काट्ने बित्तिकै त्यही दिन ल्याएर भुटेर, धानलाई भुटेर कुटेर त्यो चामल जो सुकाएर बन्छ चामल, त्यसलाई चाहिँ चढाउने प्रचलन छ, नाम्स्या भन्छ क्यारे त्यसलाई। र कतिले चाहिँ यी सब चाहिँ भात पकाउँदा पनि त्यो चाहिँ फोहोर भयो, चिउरा बनाउँदा पनि फोहोर भयो, भुटेर चामल कुट्दा पनि फोहोर भयो। तसर्थ धानै ल्याएर धानलाई औँलाले के अरे नङले कोट्याएर त्यसको बिया फालेर बोक्रा फालेर चामल बनाइन्छ र यो चाहिँ पवित्र हो भनेर चामल मात्रै चढाउने पनि प्रचलन छ। तपाईँ कसरी चलाएर ल्याउनु भएको छ तपाईँको बाबुबाजेले तपाईँको घरमा, स्पेसल्ली बाबुबाजे भन्दा पनि तपाईँको आमा बोजूहरूले कसरी चलाउनु भएको छ त्यो प्रचलनको आधारमा हुन्छ।
हजुर।
यो पहिलाको समयमा र अहिलेको समयमा यो चासोक तङनाम विशेष लिम्बूहरूको होइन, यो मनाउने तरिकामा के फरक पर्न आइराखेको छ कि उस्तै भइराखेको छ?
एउटै हो, प्रचलन त्यही हो, तर हामीले यो अलिकति मेरो लामो हुनसक्छ। यो चाहिँ खास तपाईँलाई यसको जड भन्ने हो भने चाहिँ अघि मैले कुरा गरेँ, प्रकृतिलाई तर्पण गर्ने दिन हो, प्रकृतिसँग क्षमा गर्ने दिन हो। प्रकृतिले म बसेको त डाँडा बनाएको हो नि, पानी नआउने ठाउँ बनाएको हो नि, मान्छेहरू त्यस्तोमा बस्न चाहन्छन्। तर त्यो डाँडामा जबरजस्ती पर खोल्साबाट धेरै टाढाबाट खोलाबाट कुलो बनाएर ल्याएर त्यो प्रकृतिलाई नै विरूप बनाइदियौँ हामीले। जो डाँडा थियो, सुक्खा थियो प्रकृतिको, तर त्यो सुक्खालाई विरूप बनाएर हिलै हिलो बनाएर होइन, त्यो खन्यौँ, खोस्र्यौँ, दोहोऱ्यायौँ होइन। त्यसैले त्यो प्रकृतिमा उसको छातीमा हामीले के अरे धानहरू रोप्यौँ, कोदोहरू रोप्यौँ। त्यो केवल मेरो स्वार्थको लागि, मान्छेको स्वार्थको लागि होइन, म बाँच्नको लागि, मेरो परिवार बचाउनको लागि मैले प्रकृतिलाई विरूप बनाएँ। त्यति मात्रै होइन, त्यसरी परबाट कुलो फर्काएर ल्याउँदाखेरि तल बगिरहेको कुलोमा कैयौँ जलचरहरू स्वच्छन्द रूपले उनीहरू स्वतन्त्र खेलिरहेको जलचरहरू चाहिँ त्यो पानी सर्लक्कै सुकाएर ल्याउँदा तिनीहरू मरे, छटपटाए, उनीहरूको आत्मा रोयो। यता कुलो लिएर आउँदाखेरि धान के अरे खेत बिराउँदा या खेतमा चाहिँ हिलो आली गर्दाखेरि कैयौँ पशुपन्छीहरूले ज्यान आहुति दिए मेरो स्वार्थको लागि। कैयौँ किरा फट्याङ्ग्राहरूको घर उजाडियो, घर भत्कियो होइन। त्यो कुलोले कति त्यो प्रकृतिलाई चाहिँ विरूप बनाउँदै आउँदाखेरि र मैले जबरजस्त त्यो प्रकृतिलाई विरूप बनाउँदाखेरि धेरै प्राणीहरूले कतिको अङ्गभङ्ग भयो, कति त मरे नासिए, कतिको चाहिँ परिवार के अरे छुट्यो होइन। त्यो सबैको आत्मा शान्ति होस् भनेर पूजा गरिएको हो खास चासोकको दिन। अनि त्यो जो घाइतेहरू छ तिनीहरूको शीघ्र रिकभरी होस्, मेरो स्वार्थको लागि, मानव मात्रको स्वार्थको लागि यसरी गर्दाखेरि एकदमै ठुलो अपराध बनेको छ, त्यो पापबाट म क्षमा पाऊँ भनेर क्षमा पूजा पनि हो त्यो दिन। अर्को चाहिँ प्रकृतिको सही दिशा निर्देश बिना हामीले रोपेका बिरुवाहरू फल्दैनन्, फुल्दैनन्। प्रकृतिले सही समयमा घाम दियोस्, सही समयमा पानी दियो र के अरे घाम र पानीले मात्रै फल्दैन फेरि पनि अन्नहरू, सही समयमा हावा दियो, हावा त खिल्न पर्यो नि होइन। त्यसैले त्यो हावा, पानी र घाम अर्थात् ताप, पानी, ताप, जल, त्यसको अग्नि, जल र हावा, यो चिजलाई पूजा गर्ने दिन पनि हो। तपाईँको असीम निगाहले यसरी पाक्यो, तसर्थ म यो मेरो पाकेको पहिलो मुठी तपाईँलाई तर्पण गर्दैछु भन्ने दिन हो। त्यही दिन हामीले चाहिँ हाम्रो इष्टदेवहरूलाई, देवी देवताहरूलाई सम्झेर, हेर देवी देवता, मेरो इष्टदेव, आजदेखि मैले नयाँ अन्न प्राप्त गरेको छु, प्रकृतिलाई मैले चढाएँ, आज नयाँ अन्नको फल मैले ग्रहण गर्दैछु। यसरी गर्दा तिमीमा पनि त्यो, तिमीले पनि मलाई शक्ति देऊ, यसबाट चाहिँ मलाई यो मैले नयाँ फल खाइरहँदाखेरि मलाई विषादी नहोस्, मेरो शरीरमा असर नगरोस्। यसरी के अरे आफ्नो इष्टदेवहरूलाई सम्झिने दिन पनि हो त्यो। त्यति मात्रै नभएर इष्टदेवहरूलाई सम्झिए, प्रकृतिहरूलाई सम्झिए होइन, पानी, हावा, घाम सबैलाई सम्झियो, मरेको किरा फट्याङ्ग्रादेखि लिएर कीटपतङ्ग, जलचर थलचर सबैलाई सम्झियो। त्यति मात्रै नभएर मेरो पिता पुर्खाहरू जसले तिमीले गरेर ल्याएको परम्परालाई आज पनि म धान्दैछु, तिमीले देखाएको माटो मार्गमा म आज हिँड्दैछु, तिमीले बिराएको माटोमा म बसेको छु, तिम्रो बाटोमा, तिम्रो माटोमा म यसरी मैले पहिलो अन्नको मुठी तर्पण गरेको छु, तिमीलाई पनि सम्झेको छु, तिमीले पनि मलाई आशीर्वाद दिनुपर्छ है भनेर पुर्खाहरूलाई सम्झिने दिन पनि हो यो। तर पछिल्लो समयमा नयाँ पुस्ताहरूमा चाहिँ के हो भनेदेखि त्यसरी जसलाई ल्याएर अगुवाको रूपमा तर्पण गर्ने व्यक्तिको रूपमा राख्छौँ हामी फेदाङमा साम्बा येपाहरूलाई, तुतुम्याङहरूलाई, तर उहाँहरूले यो यस्तो चिज हो भनेर व्याख्या विश्लेषण चाहिँ कम गरिदिनु भयो। त्यो व्याख्या विश्लेषणको कमीको कारण अहिले नयाँ पुस्ताले चाहिँ यो के हो भनेर त्यति सहज रूपले बुझिरहनु भएको छ जस्तो मलाई लागिरहेको छैन।
यो लिम्बू भाषाबाटै फलाक्नु पर्यो होला नि त मन्त्र होइन?
हो, हो,
त्यो अहिले जे जे तपाईँले व्याख्या गर्नुभयो त्यो नै भन्छ, लिम्बू भाषाबाट त्यो कुराहरू भन्छ।
हजुर, हो, हजुर।
तपाईँले अहिले के थोरै लाइन्सहरू त्यो भनिदिनुहुन्छ मन्त्रहरू?
त्यो वा मागे, सक् मागे, मी मागे, यसरी चाहिँ आगो पानी हावाहरूलाई यसरी के अरे बुझाउँछ होइन। इक्सा खम्बेक माङ तरङ ताङसाङ माङ केजङ शरी माङसे, यसरी नै त्यो सबैलाई चाहिँ के अरे पुकार गरिन्छ होइन। आजदेखि आइनाङदो कन कन दङबे बा कन कुन्नुरी कन युक्पुङ हो, अर्थात् यो ठाउँमा यो फलनाले यसरी रोपेको यो अन्न चाहिँ आज तिमीलाई सुम्बुके हुवा इके लाङवा पगु गुजा तिम्से ममा गुधी तिम्से कन पगु गुजा ममा गुधी तिम्से हो भनेर नै तर्पण गर्ने हो।
जस्तो यो हामी यो हात्तीवन ललितपुरको यो सानो हात्तीवनको कुराकानी गरौँ होइन।
हजुर।
अब त्यहाँ माथि मन्दिर छ होइन, मन्दिरमा चाहिँ अब बिहान चाहिँ राई लिम्बू याक्खा सुनुवारले आफ्नो तरिकाले पूजा गर्नुहुन्छ होइन, तल पनि पूजा गर्छ होइन। तर त्यो भरे अन्तिममा चाहिँ मुनि चाहिँ त्यो जङ्गलमा चाहिँ लिम्बूहरूले मात्रै किन त्यहाँ लिम्बूहरू मात्रै पाइन्छ? जस्तै राई या याक्खा सुनुवारहरू चाहिँ त्यहाँ हुनुहुन्न, भरे अरू अरू ठाउँमा उहाँहरूले आफ्नो रीतिथिति आफ्नो संस्कार अनुसार चाहिँ होइन नाचिरहनु भएको हुन्छ। त्यो के हो, त्यो फरक के भएर त्यस्तो भयो?
होइन, त्यो चाहिँ कसरी सम्झिनुपर्छ भने पूजा होइन, जो अनुष्ठान, त्यो अनुष्ठान र रमाइलो फरक कुरा हो। अनुष्ठानमा हामी एकै ठाउँ छौँ है।
ए
रमाइलोको लागि त्यसलाई हाम्रो नानीहरूलाई अलि रमझमको लागि सम्भवतः हात्तीवन सबै त्यो किराँतहरूलाई सायद नअटाउन पनि सक्छ।
ए हजुर,
अहिले लिम्बू मात्रै पनि त्यहाँ अटाइरहेको अवस्था छैन।
छैन,
त्यहाँ नभएर अहिले कतिलाई थाहा छैन, हात्तीवनभन्दा धेरै मान्छेको जमात चाहिँ गोकर्णमा हुन्छ है, गोकर्णमा हुन्छ।
हो,
यो माथिल्लो बेल्टका त धेरै चाहिँ हात्तीवनको भन्दा निकै धेरै गोकर्णमा जम्मा हुने प्रचलन छ। तर गोकर्णमा चाहिँ पूजाआजा हुँदैन। सीमित मान्छेहरूले, सीमित जातिले आफ्नो इष्टदेवीलाई त्यहाँ पनि आएर तर्पण गर्नुहुन्छ। विशेषतः लिम्बूहरूले चाहिँ त्यहाँ तर्पण गर्न सुरु गरेको देखिन्न। सम्भवतः यसपटकबाट सुरु हुन्छ होला। गोकर्ण त्यो के अरे वनसँग पनि हामीले भर्खरै मात्रै लिएका छौँ होइन।
हजुर,
अब त्यो चाहिँ जङ्गलको हात्तीवनमा लिम्बूहरू रहन्छन् होइन, राई साथीहरू अलि वर के अरे नखीपोटमा आएर रमाइलो गर्नुहुन्छ, सुनुवार साथीहरू त्यहाँ मिसिनुहुन्छ, कतिपय याखा साथीहरू हात्तीवनमा पनि रहनुहुन्छ र यता के अरे नखीपोटमा पनि रमाउनुहुन्छ होइन। त्यो चाहिँ स्थान अभावको कारणले मात्रै होला, तर अनुष्ठान एकै ठाउँमा छौँ हामी, दर्शन एकै ठाउँमा छौँ हामी। त्यसैले त्यसको शास्त्रीय दर्शनको हिसाबले सबै एकै ठाउँमा होइन, त्यो तर्पण गर्नेदेखि लिएर पुरानो त्यो माङ्हो वा वादेममा भन्छ नि, गाली श्राप बगाउने, पुरानो त्यो मलाई हिजो खेतीपाती गर्दाखेरि के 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 भयो, मैले गर्दाखेरि अरूले पीडा पाए, त्यसबाट मलाई श्रापहरू भयो होला, त्यो सबै बगाउने भन्ने कुरामा चाहिँ हात्तीवनको माथि माङ्हेममा के अरे सामूहिक रूपमा एकै ठाउँ गर्नुहुन्छ होइन। तर रमाइलो गर्ने, खाने पिउने त्योहरूमा चाहिँ अलिक फरक हुन्छ, त्यो चाहिँ फरक कुरा हो। त्यो अनुष्ठान र रमाइलो फरक ढङ्गले बुझ्नुपर्ने हुन्छ। त्यसको मैले भन्नुको अर्थ राईहरू फरक छन्, लिम्बूहरू फरक छन्, याक्खा सुनुवारहरू फरक हुन् भन्ने चाहिँ बुझिनु हुँदैन।
होइन। अब अहिले यो समय सँगसँगै चाहिँ अब अगाडि बढ्दै जाँदाखेरि जस्तै यो कहिलेकाहीँ सुनिन्छ यो आफ्नो विभिन्न चाडहरूमा पनि विकृति आयो है भनिन्छ, त्यस्तो चाहिँ छ कि छैन? चासोक तङनामको कुरा गर्दा चाहिँ त्यस्तो देखिन्छ कि देखिँदैन?
तपाईँले इङ्गित गर्नु खोज्नुभएको मङ्सिर 1लाई पनि होला, मैले बुझेँ। विशेषतः अन्य जातिमा छैन, तर दुर्भाग्यवश या सौभाग्यवश भन्नुपर्छ, लिम्बूहरूमा चाहिँ अहिले फरक देखिँदैछ।
जस्तै
अस्ति मङ्सिर 1 गते नै एक समूहले चासोक मनाइसके। धरानमा मनाइयो, माथि ताप्लेजुङमा मनाइयो, अन्य विभिन्न ठाउँमा केही ठाउँहरूमा मङ्सिर 1 गते मनाइसकियो, होइन? त त्यो उहाँहरूको नैसर्गिक अधिकारको कुरा, उहाँहरूको स्वतन्त्रताको कुरो। म त झन् आत्मनिर्णयको पक्षमा भएको मान्छेले म त्यो कुरालाई गलत म ठान्दिनँ। तर खालि उहाँहरूलाई मेरो विनम्रताका साथ निवेदन चाहिँ के रहन्छ भने, उहाँहरू पनि प्रकृति पूजक हौँ भन्नुहुन्छ, हामी पनि प्रकृति पूजक नै हौँ। र भन्नुहुन्छ मात्रै होइन, हामीले देख्दा र बुझ्दा पनि उहाँहरू प्रकृतिभन्दा फरक होइनन्। र प्रकृतिसँग सँगै हिँड्ने मान्छे हो भने प्रकृतिको एउटा नियमसङ्गत चाहिँ मङ्सिरे पूर्णे छ, त्यो चाहिँ उहाँहरूले अनुसरण गरिदिए राम्रो हुन्थ्यो। मङ्सिर 1 भनेको चाहिँ महिनाको पहिलो दिनको हिसाबले मनाउनु, त्यसलाई पनि अप्ठ्यारो त मानिएन। तर ऋतुयाम परिवर्तन हुने समयको मुख्य त्यो चाहिँ वैज्ञानिक कारण छ नि त, त्यहाँ लिम्बूहरू मात्रैले मानेको होइन। त्यो त के अरे अनेकौँ त्यो गैर लिम्बूहरूले पनि मानेको हो, होइन? इभन राई लिम्बू, याक्खा, सुनुवार, थामी, यो दनुवार लगायतका किराँतहरूले मात्रै मानेको पनि होइन त्यो दिन। त्यो दिन त नेवारहरूले पनि मानेका छन्, पश्चिमका थारूदेखि लिएर गुरुङ मगरहरूले पनि मान्नु भएको छ। कुनै न कुनै विशेष कारण भएरै मान्नु भएको हो नि। त्यो सामूहिक रूपले त्यसरी मानिरहँदाखेरि सबै जात जातिले पत्याइएको, खुट्याइएको, मानेको दिनलाई छोडेर त्योभन्दा फरक दिनलाई रोज्नु चाहिँ त्यति उचित हो जस्तो मलाई लाग्दैन।
त्योदेखि बाहेक चाहिँ केही छैन, त्योदेखि बाहेक।
छैन।
हुन्छ, अब हामीले छोटो मिठोमा हैन चासोक तङनामको बारेमा, उधौलीको बारेमा कुराकानी गऱ्यौँ, यहाँले जानकारी दिनुभयो, यसको लागि यहाँलाई धेरै धन्यवाद। धन्यवाद, नमस्ते।
Thank you.